अहिलेका नेता हाम्रो मित्र रेशमलाल चौधरी आउनुभएको छ। हामीले नेपाल कराते महासङ्घको तर्फबाट उहाँलाई स्वागत, सम्मान, एउटा सद्भाव एउटा चाहिँ सेयर गर्ने भन्ने एउटा कार्यक्रम भएको हुँदाखेरि हामी सहभागी भएका छौँ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाल कराते महासङ्घको उपाध्यक्ष ओमकृष्ण प्रसाई। यो कार्यक्रमलाई अथवा रेशमजीलाई स्वागत गरिदिनु हुनको लागि म नेपाल
पहिला दाइ
आसन गरौँ। योभन्दा अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल कराते महासङ्घका अध्यक्ष, हाम्रो राष्ट्रिय खेल परिषदका सफल सदस्य सचिव आदरणीय गुरु युवराज लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेपाल कराते महासङ्घका संस्थापक अध्यक्ष तथा सितोरियो करातेका अध्यक्ष अहिलेका नेपाल कराते महासङ्घका महासचिव आदरणीय गुरु दावा गुरुङज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो करातेका पुराना प्रशिक्षक, खेलाडी, चर्चित नेता, डाइनामिक लिडर, उहाँ कलाकार, खेलाडी, गायक, सङ्गीतकार पनि हो, लेखक पनि हो, होइन, धेरै चाहिँ मल्टी डाइमेन्सनल व्यक्तित्व रेशमलाल चौधरीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्।
त्यस्तै गरेर कार्यक्रममा माननीय गङ्गाराम चौधरी, होइन, चौधरीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गङ्गाराम।
नेपाल कराते महासङ्घका प्रमुख प्रशिक्षक महेश कुमार श्रेष्ठज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महेश कुमार श्रेष्ठ। त्यस्तै गरेर नेपाल कराते महासङ्घका केन्द्रीय सदस्य गजेन्द्र साउदज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल कराते महासङ्घका रेफ्री सहसंयोजक महेश रन्जीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले एकमुष्ट सम्पूर्ण निर्णायकजीहरू, सम्पूर्ण आउने पदाधिकारी साथीहरू, आउने महानुभावहरूलाई एकमुष्ट मैले यहाँहरू समक्ष आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। अब धेरै समय नलिकन महासचिवज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरले स्वागत, हजुरले सुरुमा।
मैले नि होस्। अब हुन त अब हाम्रो करातेको उमा अब भनौँ न, अब यो कुनै फर्मल कार्यक्रम त होइन, त्यो पनि अब इमर्जेन्सी अब एउटा सानो एउटा हाम्रो खेलाडी भनौँ, गुरु भनौँ, अब हाम्रो नेता भनौँ, हाम्रा अहिलेको चर्चित नेपाली राजनीतिका एउटा उदयमान हाम्रो युवा नेतालाई।